ल, सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 79 वर्ष पुग्नुभयो। 79 वर्षमा पनि रबि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखि नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भन्नु।
होइन, स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्छे।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँ र अहिले हस्ताक्षर अभियान मात्रै।
हस्, धन्यवाद।
ल, बुवासँग केही प्रश्न
बासँग कुरा
बुवा नमस्कार।
छ?
हजुर देशकै पहिलो अधिवक्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो, कस्तो लाग्यो?
म त यसो म चाहिँ मानव अधिकारको वादी हो। दोस्रो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समस्या हुन्छ मेरो। कसले गर्यो? अझ तपाईँ भन्छ कसले गर्यो? देखाइदिनुहोस् न। त्यसो गरेको छ गर्दा नि। त्यसरी त्यसको पनि यो श्रद्धा छ, यो पार्टीको श्रद्धा छ, किनकि अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानवाधिकार अधिकारको कारणले म सही गर्न आएको हो, बुझ्दैन।
अन्याय नै भएको हो रविलाई, अन्याय नै भएको कसरी भएछ?
अन्याय नै भयो।
के अन्याय भयो?
अनि तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छ हाम्रो कानुनमा, के काम गर्यो भने कसैलाई कर्जा दियो, त्यस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएँ, 15 करोड कर्जा खाएँ, अहिले ब्याङ्कलाई माऱ्यो पाइन्छ? मेरो पनि घर 15 करोड कर्जा खाएँ, त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेको पाइन्छ? अहिले मेरो घर जानुहोस् हेर्नु न। अन्त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एचसी ब्याङ्क पनि बस्छ, बुहारी ब्याङ्क पनि घरमा छ। मेरो त दोषी हुन्छ, मैले तिर्न सकिनँ भने म अपराधी भएँ, मैले काम गर्न पैसा दिइहाल्छु होइन, सकिनँ,
भनेपछि रबि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ।
हस् हस्
साह्रै अन्याय हुन्छ। मैले अघि पनि भने रबि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो, आज रवि आयो भोलि तपाईँ हुन्छ।
हस् हस् बुवा, हस् धन्यवाद।
हस् हस् बा, धन्यवाद।
अच्छा, अर्को बनियास मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै राम्रो छ, त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलका सदस्यहरू एउटा समिति बुझाउनु मिडियाको र वकिल असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलाल पनि सबै छ, तर धेरै असल मान्छेहरू छ। त्यसरी असल वकिल असल मिडिया मिलेर एउटा समिति बुझाउनु।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँ एउटा भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेकै छु नि।
न्यायाधीशहरू चाहिँ
मैले भने अहिले न्यायाधीश भनेको के छ थाहा छ? मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैन। अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना, एउटा सुवेदी अर्को प्रकाश राम्रो छ, बुझ्नु न। अहिले त पाँचजनाको फैसला हेर्नु तपाईँले हेर्नु भएन, दलाली होइन। ए सबै हेर्नु तपाईँ यो नि विश्वराजी हुनु चाहिँ प्रधान न्यायाधीश मेरो जेठान हो, बुझ्नु न। उहाँले संविधान पैसा बनाउनु हो। मैले भने अरू त गर्नु हो, तपाईँले न्यायाधीशलाई किन बनाउनु? न्यायाधीशले पर्छ भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मर्नु पनि हुन्छ। आज अध्यादेश बनाएर मर्नु पनि गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् तपाईँहरू। त्यसरी अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरूमा बिचौलिया बनाएका छन्, बिचौलियाको राज छ छैन।
हस् हस् मान्ज्यू,
हस्
हुन्छ।
यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्चुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ, धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
अब भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो, निर्वाचनमा हो।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ अहिले जसरी
हस् ल, धन्यवाद बाबु। ल हस् ल है, उठौँ ल।
हस् ल बाई। हिँड्छु बा।
भिआइपी व्यक्तिहरूलाई चिल्याउनु भएको छ, तर राज्यलाई धम्क्याउन लागेको हो कि भन्ने आरोप लागेको छ।
माइक खोइ, माइक माइक खोइ।
अरे
यो आरोप नि छ, एउटैले 5 चोटि गर्यो भन्ने नि आरोप छ।
तपाईँ
त्यो के हो?
भर्खर 99 वर्ष पुग्यो नि।
ओहो, माहौल देखाउँदा चाहिँ एउटैले 5 चोटि गर्यो।
भर्खर 99 वर्ष पुग्नु भएको छ नि।
होइन,
ल बिस्तारै।
म आफ्नो आफै गर्छु अहिले पनि।
हस्,
14 वर्ष काम गर्छु। मलाई वकिलले गुरुजी भन्छन्, अहिले पनि सिकाउँछु, यो गर भन्छु।
हजुर हजुर
होइन, 80 वर्ष कानुन गर्दा छ, फेरि हामी अमेरिकी कानुन पढाउँछ, विलायती कानुन पढाउँछ, इन्डिया कानुन पढाउँछ, होइन?
हजुर,
मलाई गुरुजी भन्छन्, किन भन्छन्? ल भन्छ, जब गुरुजी भएपछि त चेलाको सहयोग लिने, बदला लिने हो, होइन? ल बिस्तारै यसो डाक्टरले भनेको छन् बिस्तारै हिँड्नु, होइन नि, छिटो गरे कम्मर टुट्छ, यसो बिस्तारै हिँड्छु है,
ल यसो बाटो छोड्नु। ए ल बिस्तारै
बिस्तारै हिँड्नुपर्छ होला,
बिस्तारै बिस्तारै हिँड पुगिन्छ, छिटो हिँडेको लडिन्छ, होइन?
छिटो हिँडे भन्न सकिन्न।
ल धन्यवाद है साथीहरू, धन्यवाद है।
अझ बलियो हुनुहुन्छ बा।
देश हेर्नु, देश हाम्रो हो, बनाएर छोड्नुपर्छ है, बनाएर छोड्नु, छोड्ने होइन देशलाई है।
हस्।
ल
हस् भयो।
अहिले हेर्नु, मेरो पार्टी थाहा छ, निर्वाचनले 8 वर्ष मैले बनाएर म कौशल समिति हो, अस्ति 18 जितेँ मैले, अस्ति 8 वर्ष रोकिदियो निर्वाचनले, जितेँ मुद्दा
ए
कौशल समिति।
हस् बा,
ल
शुभ यात्रा।
ल ल नमस्कार बा, ल राम्रोसँग जानु होला, शुभ यात्रा।
ल नमस्कार है। मलाई नमस्कार होइन, मलाई साथ साथ दिनु पऱ्यो, नमस्कार होइन,
के भन्ने हजुर? साथ दिने?
हामी साथमा छौँ,
नमस्कार फिर्ता, फिर्ता
ए नमस्कार फिर्ता लौ न
हामी साथमा छौँ बा,
साथ,
ल
हजुरको
देश बनाउने साथ है।
हो
हो बा।
ल नमस्कार फिर्ता, देश बनाउने साथ है।
ल ल।
ल
अब देश बनाउन आशीर्वाद दिने हो कि आफैमा हिम्मत छ अझ बासमा?
अरे आशीर्वाद त दास्ता हो, मिलिजुली गर्नुपर्छ।
ए दस्ता पो हो।
मालिक तपाईँ पनि मालिक, म पनि मालिक, मालिक मिल्नुपर्छ है, दास्ता होइन, आशीर्वाद त दास्ता हो नि, होइन?
बा आशीर्वाद दिनुहोस् हामीलाई। ए आशीर्वाद होइन,
मैले पनि म आशीर्वाद दिन्न नि, म साथ दिन्छु,
हुन्छ आदेश दिनुहोस्, आदेश।
साथ दिन्छु नि, मलाई साथ दिनु, म पनि साथ दिन्छु, आशीर्वाद दिन्न, होइन?
हस्
अब कहाँ कहाँ पुग्नुहुन्छ त बा? रबि लामिछाने को लागि, न्यायको लागि।
छोडिदिनु कि
ल राम्रोसँग जानु होला। ल बाई बाई बा,
कान कम छ भाइ।
बाई बाई भनेको।
ए
हजुर हजुर, फेरि
फेरि भेटौँला भन्नुभएको उहाँले।
फेरि भेटौँला।
भेटौँला भने।
ल धन्यवाद है। ल साथ दिनु होला है, नमस्कार होइन है।
हस् धन्यवाद बा। हस् हस् साथ।
ल बुवा राम्रोसँग जानु है।
गाडी गएन यार।